यहाँहरूलाई भेट नेपाल च्यानलमा स्वागत छ। नयाँ नयाँ भिडियो तथा जानकारी प्राप्त गर्नको लागि यो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकनलाई थिच्नुहोस्।
सबैलाई नमस्ते, म हुँ डाक्टर खगेन्द्र राज सापकोटा। आजको यस प्रस्तुतिमा म कृत्रिम गर्भाधान गर्ने प्राविधिकहरूको लागि कृत्रिम गर्भाधान गर्नु पूर्व जमेको वीर्यलाई कसरी पगाल्ने अर्थात् थइङ कसरी गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। आउनुहोस् सुरु गरौँ। वीर्य उत्पादन गर्ने प्रयोगशालामा वीर्यको सङ्कलन, त्यसको प्रशोधन, त्यसलाई फ्रिजिङ अथवा सुसुप्त बनाउने प्रक्रिया र भण्डारण गर्ने कार्य हुन्छ।
करिब करिब 3-4 महिनै त्यसको बिग्रेको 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 गर्यो। 40 भन्नु आएन।
40 होला। कति हो र?
कसको?
Bull sperm semen is a very good motility.
त्यसै पुगिसक्यो त्यो पछि पनि पुगिसक्यो।
माथि उल्लेख गरिए अनुसार प्रयोगशालामा सम्पन्न गर्नुपर्ने सम्पूर्ण प्रक्रिया पुरा गरिसकेपछि कृत्रिम गर्भाधानकर्तासँग सुसुप्त अवस्थाको सिमेन पुगेको हुन्छ। त्यो सिमेन वा सिमेन इष्टलाई थइङ गर्नु वा पगाल्नुभन्दा पहिला किसानको पशु हिटमा आएको छ कि छैन अथवा किसानको पशु ऋतुकालमा आएको छ कि छैन, त्यसले भाले खोजेको छ कि छैन भन्ने कुराहरूको यथार्थ पहिचान गर्नुपर्ने हुन्छ। ऋतुकाल पहिचान गर्न त्यसको बाह्य लक्षण र त्यसको भित्री लक्षण दुवै किसिमबाट पहिचान गर्न सकिन्छ। त्यो निश्चित भइसकेपछि मात्र हामीले थइङ कार्य सुरु गर्नुपर्ने हुन्छ। थइङ गर्नको निमित्त विभिन्न किसिमका उपकरणहरूको आवश्यकता पर्छ। विशेषतः कृत्रिम गर्भाधानमा प्रयोग हुने उपकरणहरूमा कृत्रिम गर्भाधान गन, थइङ गर्नलाई प्रयोग हुने थइङ किट अथवा थइङ किट बजारमा प्राप्त हुन्छ। त्यो नभए तापनि हामीले गाउँघरमा नै पाइने विभिन्न किसिमको ठाडो किसिमको भाँडाहरूलाई थइङ किटको रूपमा प्रयोग गर्न सकिन्छ। किनकि यो थइङ किट महँगो हुन्छ, यो इलेक्ट्रिक सप्लाईको आवश्यकता पर्छ र यो बोकेर हिँड्न झन्झटिलो पर्ने भएको हुनाले हामीले फिल्डको लागि गाउँघरमा नै प्रयोग हुने ठाडो किसिमको भाँडो प्रयोग गर्न सकिन्छ, जुन अहिलेको अवस्थामा प्रयोग भइरहेको छ। वास्तवमा थइङ दुई किसिमको हुन्छ, एउटा भर्टिकल थइङ, अर्को हरिजेन्टल थइङ। भर्टिकल थइङको लागि ठाडो भाँडोको आवश्यकता पर्छ। अर्को थर्मोमिटर, तापक्रम नाप्नको निमित्त थइङ थर्मोमिटर भन्छौँ, जुन थइङ थर्मोमिटरमा बिचमा लक हुँदैन, त्यो लक नभएको थर्मोमिटरलाई हामीले थइङ थर्मोमिटर भनेर भनिन्छ। त्यो पानीमा डुबाएकै अवस्थामा हेर्न मिल्छ, त्यो थर्मोमिटरको आवश्यकता पर्छ। र सम्पूर्ण थइङको लागि आवश्यक पर्ने सम्पूर्ण सामानहरू जम्मा गरिसकेपछि मात्र थइङ कार्य सुरु गर्नुपर्छ। जमेको वीर्यलाई पगाल्नको निमित्त हामीले आजको यस प्रस्तुतिमा थइङ भनेको के हो, फ्रिज गरिएको इष्टलाई कसरी थइङ गर्ने, इष्टको रूपमा सुसुप्त अवस्थामा बनाएर राखिएको छ भने त्यसलाई कसरी थइङ गर्ने र फ्रिज गरिएको वीर्य गोइललाई कसरी थइङ गर्ने। कहिलेकाहीँ बोकाको र भेडाहरूको सिमेनको लागि यो थइङ गर्दा इष्टमा नभरिएर गोटी वा प्लेटको फर्ममा पनि आउने गर्छ, त्यो उत्पादन हुने गर्छ र यो प्लेट किसिमको सिमेनलाई पनि कसरी थइङ गर्ने भन्ने कुराहरू र कृत्रिम गर्भाधान गर्ने नली अथवा एआई गनलाई कसरी तयारी गर्न सकिन्छ भन्ने कुराहरू आजको यस प्रस्तुतिमा हामी अध्ययन गर्नेछौँ। अब थइङ के हो त? जमाएको वीर्य अर्थात् फ्रोजन सिमेनलाई -196 डिग्री सेल्सियस तापक्रम भएको तरल नाइट्रोजनमा डुबाएर संरक्षण गरी राखिएको हुन्छ। यस अवस्थामा शुक्रकीटहरू सुसुप्त अवस्थामा रहेका हुन्छन्। यसरी सुसुप्त अवस्थामा रहेका वीर्यका शुक्रकीटहरूलाई कृत्रिम गर्भाधान कार्य गर्नु पूर्व सक्रिय पार्ने जुन प्रक्रिया छ त्यसलाई थइङ भनिन्छ। जमेको ठोस वीर्य विश्वको कुनै पनि मुलुकमा उत्पादन गरी धेरै वर्षसम्म तरल नाइट्रोजनमा संरक्षण साथ भण्डार गरी अर्को कुनै पनि मुलुकमा तरल नाइट्रोजनमा सुरक्षित राखेर ढुवानी गरी प्रयोगमा नल्याउन्जेलसम्म तरल नाइट्रोजनमा नै भण्डारण गरेर प्रयोग गर्न सकिने हुन्छ, जुन कार्य जमेको ठोस अवस्थामा हुन्छ। जब पशुले भाले खोज्छ अथवा भाले खोजेको यकिन हुन्छ, त्यसपछि कृत्रिम गर्भाधान गर्ने उपयुक्त समयमा सम्पूर्ण तयारीपछि मात्र थइङ गर्नुपर्छ। यो कृत्रिम गर्भाधान पूर्व गरिने विशेष प्रकारको तयारी हो। थइङ विभिन्न तापक्रममा गर्न सकिन्छ। तापक्रम फरक परे अनुसार थइङ गर्ने समय पनि फरक फरक पर्छ। कम तापक्रममा बढी समय र बढी तापक्रममा कम समय आवश्यक हुन्छ। सिद्धान्त यस्तो भए तापनि हामीले धेरै तातो वा धेरै चिसो तापक्रममा थइङ गर्नु हुँदैन। थइङ गर्नको लागि गाई भैँसीको शारीरिक तापक्रम अर्थात् 35 देखि 37 डिग्री सेल्सियसको तापक्रमलाई उपयुक्त मानिएको। वीर्यलाई फ्रिज गरी सिमेन इष्ट वा प्लेटको रूपमा तरल नाइट्रोजनमा भण्डारण गरी राखिएको हुन्छ। भण्डारित फ्रिज गरिएको वीर्यमा स्पर्मेटोजोआहरू सुसुप्त अवस्थामा रहेका हुन्छन्, जुन निष्क्रिय हुन्छन्, जुनको मोटिलिटी हुँदैन। ती शुक्राणुहरूको जीवितता, गतिशीलता र क्षमता अर्थात् भाइबिलिटी, मोटिलिटी र पोटेन्सी थइङ प्रक्रियामा निर्भर हुने हुँदाले यो प्रक्रियालाई हामीले महत्त्वपूर्ण प्रक्रियाको रूपमा लिइन्छ। अब हामीले इष्टलाई कसरी थइङ गर्ने, फ्रिज गरिएको वीर्यको इष्टलाई कसरी थइङ गर्ने भन्ने कुराहरू भन्न गइरहेका छौँ। सिमेन इष्टलाई पानीमा करिब 15 देखि 30 सेकेन्डसम्म इष्ट डुबाउनुहोस्। पानीमा डुबाउँदा डबल सिल भएको भागलाई तलतिर पार्ने र वीर्यको घनत्वलाई एकरूपता ल्याउन तलमाथि गरी चलाउने। करिब 37 डिग्री सेन्टिग्रेडको तापक्रममा 20 सेकेन्डसम्म थइङ गरिएको वीर्यमा रहेका शुक्रकीटहरू 3 घण्टापछि 81% र 6 घण्टापछि पनि 60% सम्म जीवित रहेको पाइएको छ। यो नै फरक फरक तापक्रममा र थइङ समयमा गरेको प्रयोगमध्ये सबैभन्दा उत्तम नतिजा हो। सिमेन इष्ट राख्न सकिने विभिन्न प्रकारको भाँडोहरू थर्मोमिटर प्रयोग गरेर 35 देखि 37 डिग्री सेन्टिग्रेडको तातो पानी बनाउने वा लिने। यस कार्यको लागि थइङ किट बजारमा उपलब्ध हुन्छ। यस्तो किसिमको थइङ किट, जुन थइङ किट महँगो पर्ने र ढुवानीमा समस्या हुने हुनाले हामीले फिल्ड लेभलमा यो किसिमको थइङ किट त्यति उपयुक्त मानिँदैन। कार्यालयमा, आफ्नो पसलमा नचलाइकन राखिरहेको अवस्थामा यो थइङ किट प्रयोग गर्न सकिने अवस्था हुन्छ। आवश्यक क्यानिस्टर उठाई फोर्सेपको मद्दतले आवश्यक इष्ट निकाल्नुपर्छ र सिमेन इष्टलाई रेफ्रीको सिमेन गोब्लेटबाट पहिले नै चिस्याइएको फोर्सेपको सहायताले सिमेन इष्ट निकाल्नुपर्छ र यसरी सिमेन इष्ट निकालिसकेपछि मन तातो पानीमा फ्याक्ट्री सिल तल पर्ने गरी तुरुन्त 3 सेकेन्डभित्र डुबाउनु पर्ने हुन्छ। यसको अर्थ के हो भने जब हामीले कन्टेनरबाट सिमेन इष्ट निकाल्छौँ, हावामा लामो समयसम्म त्यसलाई राख्नु हुँदैन। हावामा लामो समयसम्म एक्सपोज भएको इष्ट छ भने त्यसले इष्टको क्वालिटी, मोटिलिटी र एक्रोजोमल इन्टिग्रिटीलाई असर गर्छ। तसर्थ जैसको छिटो तुरुन्त हामीले त्यसलाई पानीमा डुबाइनु पर्ने।
जाडो महिनामा क्रिया गर्दा गनलाई पनि 35 डिग्री सेन्टिग्रेडको तातो बनाउनुपर्छ। धेरै जाडो मौसममा एआई गनको तापक्रम कम हुने हुनाले शुक्रकीटलाई कोल्ड सक हुन सक्छ। त्यस हुनाले हामीले जाडो मौसममा गनलाई पनि 37 डिग्री सेन्टिग्रेड बनाएर त्यसलाई गन लोड गर्नुपर्ने हुन्छ। टिस्यु पेपर, सफा कपडाले इष्टलाई राम्रोसँग पुछ्नुपर्ने हुन्छ। एआई गनमा इष्ट लोड गरिन्छ। त्यसपछि इष्टको ल्याब सिल गरिएको छेउलाई काट्नुपर्ने हुन्छ र यसमा सिथले छोपेर एआई गनलाई गर्भाधानको लागि तयार गर्नुपर्ने हुन्छ। अब इष्ट जस्तै फ्रिज गरिएको वीर्य गोलीलाई कसरी थइङ गर्ने भन्ने कुराहरूमा जाउँ। कपडा कपमा वा पानीको तापक्रम थर्मोमिटर प्रयोग गरेर 37 डिग्री सेल्सियस त्यसलाई सेट गर्नुपर्ने हुन्छ। यसरी 37 डिग्री सेल्सियसको पानी कपमा सेट गरिसकेपछि कपमा सफा र सुक्खा टेस्ट ट्युब राख्नुपर्ने हुन्छ। क्यानिस्टरबाट फोर्सेपको मद्दतले आवश्यक त्यसको प्लेटहरू निकाल्ने, त्यसलाई टेस्ट ट्युबमा राख्ने र गोली जुन तरल पदार्थमा परिणत भइसकेपछि जैसक्दो चाँडो वीर्यलाई निर्माणीकरण गरिएको पिपेटमा तान्ने र छिटोभन्दा छिटो कृत्रिम गर्भाधानको लागि प्रयोग गर्नुपर्ने हुन्छ। प्रत्येक प्लेटको लागि छुट्टै टेस्ट ट्युब्सहरूको प्रयोग गरिन्छ। यसमा के हुन्छ भने हामीले थइङ गर्दा कपमा पानी ल्याउने हो, पानीलाई 37 डिग्री सेन्टिग्रेडको तापक्रममा सेट गर्ने हो। त्यो तापक्रममा सेट गरिसकेपछि त्यसमा स्टरलाइज टेस्ट ट्युब्स राख्ने हो पानीमा। त्यो टेस्ट ट्युबमा गोली अथवा वीर्यको गोली अथवा प्लेट, सिमेन्ट प्लेटलाई लगेर राख्ने। त्यो सिमेन्ट प्लेटलाई लगेर राखिसकेपछि त्यो पग्लिन्छ, थइङ हुन्छ र थइङ भइसकेपछि त्यसलाई पिपेटको मद्दतले तान्ने र त्यसलाई तुरुन्त बाख्रामा कृत्रिम गर्भाधानको लागि प्रयोग गर्न सकिन्छ। थइङ गर्दा के के कुरामा ध्यान दिनुपर्छ यसको बारेमा छलफल गरौँ। यो कार्य जहिले पनि छायामा गर्नुपर्छ, इष्टलाई सिधै घाममा देखाउनु हुँदैन। यो किनभने घाममा देखाउँदा सिमेन्टको क्वालिटीमा नष्ट हुन्छ। सिल खोलिएका इष्टहरू थइङको लागि उपयुक्त हुँदैनन्। सिल दुई किसिमको हुन्छ, एउटा ल्याब सिल हुन्छ, अर्को फ्याक्ट्री सिल हुन्छ। ल्याब सिल भनेको एउटा मात्र सिल भएको टुप्पातिर पर्छ, जुन जहिले पनि माथि राख्नुपर्ने हुन्छ। फ्याक्ट्री सिल भनेको दुईवटा सिल हुन्छ, त्यसमा एउटा कटन प्लग र पोलिभाइनाइल पाउडरले सिल गरिएको हुन्छ भने बीचमा खाली भागहरू हुन्छ। यसरी फ्याक्ट्री सिल र ल्याब सिल दुईवटा सिल हुन्छ यस्तामा। त्यो कुनै पनि सिल खोलिएको छ भने त्यो थइङको लागि उपयुक्त हुँदैन। त्यस्तो किसिमको सिमेन्टलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। वातावरणको तापक्रमलाई ध्यानमा राखी चिसो अथवा तातो सक हुनबाट सिमेन्टलाई बचाउनुपर्छ। जाडो मौसम छ वा गर्मी मौसम छ, त्यसलाई हामीले याद गर्नुपर्ने हुन्छ। थइङ गरिसकेपछि इष्टको एक छेउतिर मात्र समात्नुपर्ने हुन्छ र त्यसलाई राम्रोसँग कटनले पुछेर गनमा लोड गर्नुपर्ने हुन्छ। अब गर्भाधान गर्ने नली अथवा एआई गनको तयारीको बारेमा कुरा गरौँ। सिमेन्ट लोड गर्ने कुरा सिक्नु अगाडि गर्भाधान गर्ने नली र सिमेन्टको नलीको बारेमा अलिकति बुझ्नुपर्ने हुन्छ। एआई गनका तीन भाग हुन्छन्। एउटा प्वाल भएको नली हुन्छ, जुन तलपट्टि अलि फुकेको र समाउन मिल्ने गोलो चेप्टो भाग हुन्छ। त्यसलाई पसाएर पुरै धकेल्यो भने डन्डीको टुप्पो नलीभन्दा अलिकति बाहिर आउँछ, जसले सिमेन्ट इष्टभित्रको वीर्यलाई पिचकारी हाने जस्तो गरी बाहिर पठाउन मद्दत गर्छ। एआई सिथ गनमाथि छोपेपछि त्यसलाई बलियो गरी राख्न एउटा प्लास्टिक वा फ्लामको रिङ हुन्छ, जसलाई हामी लक भन्छौँ। यो लक विभिन्न किसिमको हुन्छ। अटोलकयुक्त एआई गनमा त्यो लक हुँदैन, त्यो अटोमेटिक लक हुन्छ र लोड गरिसकेपछि त्यो बाहिर आउन पाउँदैन। यो लोड गर्न पनि सजिलो हुन्छ जुन अटो लकयुक्त गनहरू हुन्छ। आजभोलि 0.25 मिलिलिटर र 0.5 मिलिलिटरको इष्ट प्रयोग हुने युनिभर्सल एआई गन नै बढी प्रयोग हुन्छ। एउटा 0.25 ml लाई मात्र उपयुक्त हुने किसिमको गन हुन्छ भने अर्को 0.5 ml लाई उपयुक्त हुने किसिमको गन हुन्छ र दुईटै इष्टलाई प्रयोग हुने युनिभर्सल गनहरू अहिले जेनरली प्रयोग भएको छ र युनिभर्सल गनमा पनि अटोलक सिस्टम भएको गन प्रयोग गर्नु राम्रो मानिन्छ। लक भनेको कहिलेकाहीँ ओरिङ खाले लक पनि हुन्छ, एउटा रिङ हुन्छ विभिन्न किसिमको रङमा, त्यो रिङले त्यो सिथलाई कस्नुपर्ने हुन्छ जुन हामीले म्यानुअली नै गर्नुपर्ने हुन्छ। सिमेन इष्ट राँगो साँडेको जात अनुसार र कम्पनी अनुसार फरक फरक हुन्छ। इष्टको एकापट्टि कपास र पोलिभाइनल पाउडरले प्वाल बन्द गरेको हुन्छ, जसलाई दुईवटा ठाउँ सिल गरेको देखिन्छ। त्यसलाई वीर्य भरेर प्रयोगशालामा अर्को टुप्पामा विशेष किसिमको सिलिङ गरिएको हुन्छ। यो हेर्दा एक ठाउँ मात्र सिल भएको देख्न सकिन्छ। र इष्टको रङ अनुसार कुनको इष्ट हो भनेर नेपालमा अहिलेसम्म 5वटा कलर कोडहरू प्रयोग भएका छन्। ग्रिन कलर जर्सीको सिमेन्टको लागि प्रयोग हुन्छ, पिङ्क कलर होलिस्टेन फ्रिजन सिमेन्टको लागि प्रयोग हुन्छ, व्हाइट कलर मुर्राको लागि प्रयोग हुन्छ, ब्लू कलर बोकाको लागि प्रयोग हुन्छ र येलो कलर हरियाणाको लागि प्रयोग हुन्छ। यसरी 5 किसिमको इष्टको कलर कोडहरू नेपालको लागि प्रयोग भएका छन्। अब थइङ गरिसकेपछि किर्क गर्नु अघि एआई गनमा सिमेन इष्ट लोड गर्ने कार्य हेर्दा सामान्य जस्तो लाग्छ, तर यसलाई विशेष ध्यान पुर्याउन सकिएन भने कृत्रिम गर्भाधान कार्य नै असफल हुन सक्छ। तसर्थ यस बारेमा पनि व्यावहारिक सिप हासिल गर्नु आवश्यक हुन्छ। सबैभन्दा पहिले यस कार्यको लागि आवश्यक सामग्रीहरू एआई गन, गर्भाधान गर्ने नली, नली छोप्ने प्लास्टिकको पाइप, एआई सिथ, चिम्टा, कपास, कैँची, रेफ्री र जमेको वीर्य आदि सम्पूर्ण सामग्रीहरू ठिक पार्नुपर्दछ। यी सबै सामग्रीहरू ठिक पारिसकेपछि पानीमा डुबाउने समय पुगेपछि इष्टलाई पानीबाट निकाल्ने, कपास वा अन्य सफा कपडाले पुछेर सुक्खा बनाउने, एउटा लक लगाएको वा इष्टलाई बन्द गरेको भाग एआई गनको माथितिर पर्ने गरी गनभित्र राख्नुपर्ने हुन्छ। यसलाई फ्याक्ट्री सिललाई हामीले टेलको रूपमा लिन सक्छौँ भने ल्याब सिललाई हामीले हेडको रूपमा लिन सक्छौँ। जहिले पनि हेडलाई माथि पार्ने र ल्याब सिललाई माथि पारेर गनमा लोड गर्नुपर्ने हुन्छ। एआई गन ठाडो पारी माथिपट्टिको टुप्पोलाई ल्याब सिल बराबर हुने गरी 0.5 देखि 1 सेन्टिमिटर जति निर्मलीकरण गरेको कैँचीले समानान्तर रूपमा मिलाएर काट्नुपर्छ। यदि छड्के काटिएको छ भने सिमेन इष्टमा नै ब्याक आउन सक्छ वा एआई गनमा नै फेरि फिर्ता भएर आउन सक्छ, ताकि पशुको पाठेघरमा त्यो जम्मा हुन सक्दैन। इष्टलाई काटेपछि शीतको ले कभर गर्नुपर्छ र लकले शीतलाई कसी नहल्लिने किसिमको बनाउनुपर्छ, अथवा अटोलक किसिमको गन छ भने त्यसलाई केही गर्नु पर्दैन, अटोमेटिक लक हुन्छ। गनमा शीत घुसाउँदा इष्टलाई शीतभित्रको गेडीको प्वालमा पसाई बिस्तारै शीत गनभित्र घुसाउनुपर्छ। त्यस बेलामा गनको पिस्टनलाई भुलेर पनि धकेल्नु हुँदैन, अन्यथा वीर्य बाहिर आउन सक्छ। अब यो किर्क गनको लागि तयार भयो। त्यसपछि सकेसम्म छिटो कृत्रिम गर्भाधान गर्नु पर्दछ। थइङ गरिसकेपछि वीर्यमा भएको सोह्रकीट हावामा धेरै समयसम्म सक्रिय हुन नसक्ने भएकोले एआई गनमा सिमेन इष्ट लोड गर्ने र सर्भिक्सभित्र घुसाउने कार्य जतिसक्दो चाँडो गर्नुपर्छ। किर्क गर्नको लागि यसको सफलताको मापनको लागि यो बीचमा को समयको अति महत्त्वपूर्ण भूमिका रहन्छ। तर छिटो गर्ने भनेर माथि उल्लेख गरिएका सबै कुरामा ध्यान पुर्याउन सकिएन भने पनि किर्क गर्ने कार्य सफल नहुने भएकाले यसलाई विशेष होसियारीका साथ गर्नुपर्ने हुन्छ।
हस्, तपाईहरुको समयको लागि धन्यवाद। मनमा कुनै खुल्दुली भएमा कमेन्ट बक्समा उल्लेख गर्नुहोला र नयाँ नयाँ अन्य भिडियोहरू प्राप्त गर्नको लागि यो च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। धन्यवाद।